नमस्कार, म शोभा त्रिपाठी गुड मर्निङ टिभी नेपालमा आइसकेकी छु। देश विदेशमा रहेर गुड मर्निङ टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, मेरा शुभचिन्तकलाई हामी नेपालीहरूको दोस्रो महान चाड विजयादशमी नजिकै आइरहेको कारणले गर्दाखेरि विजयादशमीको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। कतिपय विदेशमा कार्यरत साथीहरू नेपालमा यो वर्ष दशैं मनाउन आउनु पाउनु हुन्न होला, जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। हामी नेपालीहरूको चाड सम्झेर रमाइलोसँग मनाउनुहोला। कतिपय साथीहरू अर्को वर्ष म दशैं मान्नको लागि म आफ्नो देश फर्कन्छु जान्छु भनेर पनि मेहनत गर्दै हुनुहुन्छ होला। तपाईँको मेहनतको फल सफल रहून्। तपाईँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। र मैले यस टेलिभिजनमा गुड मर्निङ टिभी नेपालमा मैले धेरैजना कलाकारहरू लिएर आउने गरेकी छु। योभन्दा अगाडि पशुपति शर्माको यहाँले अत्यन्त माया गर्नुभएको छ, धेरैजनाले सर्च गर्नुभएको छ। अलिकति फन्नी गफ गरेकी थिएँ मैले, रमाइलो गफगाफ गरेकी थिएँ। सधैँभरि सिरियसली भएर पनि त भएन नि, कहिलेकाहीँ तपाईँलाई मनोरञ्जन दिनको लागि, तपाईँलाई इन्जोय गराउनको लागि पनि हामीले कहिलेकाहीँ रमाइला गफगाफ गरिरहेका हुन्छौँ। कमेन्टमा कहिलेकाहीँ साथीहरूले अलिकति विपरीत पनि लेखिदिनुहुन्छ, कहिलेकाहीँ सपोर्ट गर्नुहुन्छ। केही छैन, हामी तपाईँलाई खुसी बनाउनको लागि यस टेलिभिजनमा विभिन्न कलाकारहरूको साथ लिएर आइरहेका हुन्छौँ। उहाँहरूको कुराकानी अलिकति पृथक शैलीमा गर्ने कोसिस गरिरहेकी हुन्छु है मैले पछिल्लो समयमा भने। विशेष विशेष कलाकारहरूलाई म निम्तो दिनेछु। गुड मर्निङ टिभी नेपालमा तपाईँले सब्सक्राइब गर्नुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने कृपया फेरि सब्सक्राइब गर्नुहोला। आउनेछु म विभिन्न विषयवस्तुहरूको साथमा यस टेलिभिजनमा। हेरेर साथ दिनुहोला, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, निकै नै नजिक भएको महसुस तपाईँ टाढा भए पनि हामीले गरिरहेका छौँ। पुनः एकपटक विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई व्यक्त गर्दै आज भने म कुरा गर्नेछु अब चर्चित गायक हुनुहुन्छ, व्यस्त गायक हुनुहुन्छ, तपाईँले अत्यन्त मन पराउँदै आइरहनु भएको गायक हुनुहुन्छ आज हाम्रो साथमा खुमन अधिकारी। अब म स्वागत गर्न चाहन्छु उनै खुमन अधिकारीलाई। गुड मर्निङ टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत। आज भने हामीले लिएर आएका छौँ चर्चित लोक तथा दोहोरी गायक खुमन अधिकारी। आराम कुशलै हुनुहुन्छ होला। अब हामी स्वागत गर्छौँ गुड मर्निङ टिभी नेपालमा आजको हाम्रो पाहुना, आजको हाम्रो अतिथि, तपाईँको अत्यन्त प्रिय गायक खुमन अधिकारीज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई। अनि गुड मर्निङ टिभी नेपाल हेरेर बस्नुभएका सबैजनामा, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, मलाई जतिले माया गर्नुहुन्छ यहाँहरू सबैमा मेरो तर्फबाट नमस्कार।
यो शिरशिर हावाले पनि हाम्रो नेपालीहरूको दोस्रो महान चाड दशैं नजिकै छ भन्ने भान हुन्छ। यहाँले यो वर्षको दशैं तिहारलाई लक्षित गरेर पनि धेरै गीत गर्नुभएको छ।
हजुर हजुर।
कस्तो कस्तो गीत गर्नुभएको छ विदेशमा बस्ने विदेशीहरूलाई सम्झेर, नेपालीहरूलाई सम्झेर?
विदेशमा बस्ने विदेशीहरूको लागि, विदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यहाँहरूले सम्झिएर मजाले त्यो गीत हेर्नुभयो भने पक्कै पनि तपाईँ नेपाल आउन पाउनु भएको छैन भने त्यो गीत हेरेर तपाईँहरू रुनुहुन्छ। मेरो आवाज सुनेर पक्कै पनि तपाईँहरूलाई त्यो गीत मनमा गढ्छ, मलाई खुसी लाग्छ। तर नाच्ने खालका गीतहरू पनि गाएको छु। अनि दसैँ तिहारमा मजाले तिहारमा देउसी भैलो गाएर नाच्ने खालका गीतहरू पनि गाएको छु, थुप्रै गाएको छु।
र विगतलाई कोट्याउने हो भने, तिजलाई हेर्ने हो भने सर्वाधिक गीत बनाउने, सर्वाधिक गीत गाउने गायकमा यहाँ पर्नुहुन्छ यो वर्षको तिजमा है?
म तिजमा वर्षै पछि अलि धेरै गाउने गायक नै हो होइन, त्यही पनि यो साल अलि बढी नै भयो, लगभग 28-29वटा गीत गरेँ। सबै खाले गीतहरू राम्रो भयो। त्यसले गर्दा पनि मेला महोत्सवमा जाँदा, विदेश प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ ओहो खुमन अधिकारी तिजको गीत गाउने होइन भन्नुहुन्छ। मैले तिजको गीत मात्र होइन, अरू गीतहरू हजारौँ गीतहरू हिट मेरा अरू गीत नै छन् होइन। तिजका गीतहरू त आफ्नो ठाउँमा छ, सिजनमा मात्र, तिजमा मात्रै चल्छ। त्यसले गर्दाखेरि पनि म विशेष त तिजका गीतहरू पनि म्याक्सिमम् गाउने पुरुष कलाकार पनि हो।
हामीले पुरुष कलाकारकै पशुपतिजीको हेऱ्यौँ, रत्यौली गाउनुहुन्छ उहाँले, तिज रत्यौली बनाउनुहुन्छ भनेर आरोप र प्रत्यारोप आइरहेको बेलामा यहाँलाई कहिले पनि आरोप प्रत्यारोप आइरहेको हामीले आजसम्म सुनेका छैनौँ।
कुनै कुनै गीतहरू चाहिँ यो त रत्यौली हो पनि मलाई पनि कमेन्ट चाहिँ आएको छ होइन। अब तिज कस्तो हुनुपर्छ, रत्यौली कस्तो हुनुपर्छ भनेर कतिपयलाई थाहा हुँदैन हैन? त्यसले गर्दा रत्यौली भनेको पनि रातिमै गाउने हो र महिला दिदीबहिनीहरूले नै गाउने हो। र आजभोलि मात्र रत्यौली के अरे दिउँसोमा बिहे हुन्छ, घरमा अब बसेर रमाइलो गर्ने दाजुभाइ दिदीबहिनीहरू सबैजना बसेर मजाले दोहोरी गाएर बस्ने चलन छ, अहिले चेन्ज भइसक्यो। त्यसले गर्दा रत्यौली र तिजका भाकाहरू थोरै 50% रूपमा मिलेकै हुन्छन्। त्यसले गर्दाखेरि पनि र यो रत्यौली भयो भन्ने चलन चाहिँ हुन्छ, तर पनि हामीले शब्दहरू रत्यौली हाल्नु भएन, हैन? मेलोडीहरू केही मात्रामा जुधेर त्यो टोटली रत्यौली गीत हो पनि भन्न हुँदैन, यहाँहरूले बुझिदिनुपर्छ त्यो पनि।
तर खुमनजी, अहिले अब रत्यौलीमा बिहेमा चाहिँ दोहोरी गीतहरू पनि गाइन्छ। अस्ति भन्नुभयो हाम्रो पशुपतिजीले के सबै दोहोरीलाई रत्यौली भन्ने, रत्यौली भनेको के हो म अनुसन्धान गर्दैछु, मलाई नै थाहा छैन, किनभने दोहोरी प्रत्येक गीतहरू रत्यौलीमा गाइन्छ नाचिन्छ भने मैले कसरी रत्यौली निकालेँ, मेरो गीतहरू कसरी रत्यौली भए पनि भन्दै हुनुहुन्थ्यो।
होइन, मैले रत्यौली र तिजलाई विश्लेषण गर्दा चाहिँ थोरै बुझेको कुरा, पहिला पहिला बिहे हुँदाखेरि रातिमा बिहे हुन्थ्यो होइन, अनि भोलिपल्ट बिहान मात्र बेहुली लिएर घरमा आइन्थ्यो। रातभरि घरमा सक्ने जति पुरुष मित्रहरू सबैजना जन्त जाने, महिलाहरूलाई जान पाइँदैन है भन्ने रोक्ने, अनि महिलाहरू घरमा बस्नु पर्यो बेहुली आउँदासम्म। अनि त्यो एउटा दियो बालेर गएको हुन्छ बेहुलाले, अनि त्यो दियो रातभरि निभ्न दिन हुँदैन, त्यो चलन छ नि त बिहेमा, निभ्न दिनु हुँदैन। त्यो रातभरि निभ्न नदिनको लागि के गरेर बस्ने त? नाचगान गर्ने, दिदीबहिनीहरू नाचगान गर्नुहुन्छ। अनि यदि राति निन्द्रा लाग्छ भनेर मैले बुझेको कुरा, राति निन्द्रा लाग्छ भनेर नाचगान गर्दा दिदीबहिनीहरूले थोरै छाडा प्रविधिमा त्यहाँ शब्दहरू प्रयोग गरेर नाचगान गरेको, रत्यौली अलि छाडा हुन्छ भन्ने टाइपको त्यहाँबाट आएको कुरा चाहिँ। त्यसपछि हामीले छाडा गीतै नगाए पनि यो रत्यौली भयो भन्ने छ कुनै कुनै गीतहरू होइन, तर हामीले समसामयिक विषयलाई आधारित गराएर गाएका गीतहरू हुन्छौँ धेरै गीतहरू, तर त्यसरी हामीले रत्यौली नै आयो भने त पुरै गीतै ब्यान्ड हुन्छ नि, होइन?
त्यही त फेरि अहिले लोकदोहोरी क्षेत्रमा छाडा प्रवृत्ति अलिक बढी पनि रहेको छ, यहाँहरूले सचेत गराउनु भएको छ, हामीले यहाँहरूको गीत हेरिरहेका छौँ। अझ यहाँ त आफ्नो एल्बम भन्दा पनि अरूको एल्बममा धेरैभन्दा धेरै गाएर सृजना गरेर चाहिँ अगाडि बढ्नुभएको गायक हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर हो, मैले अरूका गीतहरू पनि थुप्रै गाएको छु। म आफै पनि सिर्जना गर्छु, आफै पनि एल्बम गर्छु, मैले आफैले सिर्जना गरेर कसैलाई कसैसँग गाउनु पऱ्यो भने पनि ल नि त यसरी गाउँ भनेर पनि सहकार्य गर्छु र अरूले बनाएका गीतहरू पनि प्रोफेसनल रूपमा गाउँछु र ती गीतहरू अलिक सिलेक्टेड राम्रा गीतहरू, त्यस्ता गाउन नसक्ने खालका, सुन्न नसकिने खालका, मैले गाउँदा मलाई नै असर पर्ने खालका गीतहरू चाहिँ म गाउँदिनँ।
आफूलाई कस्तो गायकको रूपमा ठान्नुहुन्छ, मान्नुहुन्छ?
अहिलेसम्म चाहिँ राम्रो, अहिलेसम्म जति गाइरहेको छु ती गीतहरू सबै गीतहरू राम्रो हुँदाखेरि एउटा सफलै हुँ कि जस्तो पनि लाग्छ। अझै धेरै गर्न बाँकी नै छ। आगामी दिनमा चाहिँ अहिले सफल नबनिहालौँ, आगामी दिनमा चाहिँ बल्ल सफल गायक।
सङ्घर्षका क्षणहरू गाह्रो र अप्ठ्यारो थियो नि, त्यतिखेर हेर्दा अहिले तपाईँ देश विदेशमा व्यस्त गायकको रूपमा गनिनु भएको छ, चिनिनु भएको छ, सबैले राम्रो मान्नुहुन्छ, सबैले यहाँलाई एल्बमको लागि आह्वान पनि गर्नुहुन्छ। त्यसैले आफूले आफूलाई सफल ठान्नु भएको छ र सँगसँगै हाम्रो दर्शक महानुभावहरूले पनि यहाँलाई देखिरहनु भएको छ सफलताको श्रेणी, होइन? गीत सङ्गीत सङ्घर्षका क्षणहरू कस्तो थियो स्टार्टिङको समयमा?
स्टार्टिङ पोइन्ट एकदमै गाह्रो। अहिलेको समयमा हो भने चाहिँ अलि सजिलो छ अहिले चाहिँ, किनभने सबैजसो गायक गायिकाहरू धेरैजसो बन्नु भएको छ, होइन? धेरैजसोले आफूले सिर्जना गरेर आफैले गाउने प्रविधि पनि बढेको छ। अब पहिला चाहिँ अब म प्रवेश गर्ने समयमा चाहिँ एउटा चल्यो भने चलेकोलाई मात्र गाउन लगाउने चलन थियो, अनि अलि नयाँ नयाँ कलाकारलाई गाउन नलगाउने, क्यासेट कम्पनीहरूले पनि अलि नयाँ कलाकारलाई ठग्ने त्यो प्रविधि अलि बढी थियो। त्यसले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ त्यो छैन। सङ्घर्षका पाटाहरू धेरै छन्। खुमन अधिकारीलाई गीत गाउन लगाएर खुमन अधिकारीले गाएको गीत हुँदैन भन्ने भनेर मेरै भोकल फालेर चलेको गायकलाई गाउन लगाएका क्षणहरू पनि मसँग छन्। धेरै स्ट्रगल गरेर मात्रै खुमन अधिकारी भएको जस्तो लाग्छ।
है, त्यस्तो समय पनि भोग्नु
तर सम्पूर्ण श्रोताहरू, सम्पूर्ण दर्शकहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूले हरेकले मन पराउनु भयो, सम्पूर्ण श्रेय त यहाँहरूको छ।
अब हामी यो वर्षको दसैँको गीत जुन रिलिज भइसकेको छ युट्युबमा छोटो सुन्छौँ।
निधारैमा रातो टिका, सिरैमा जमरा सिउरिनी, ठुला बडाको आशीर्वाद लिने, दर्शन गर्ने निउरिने, दर्शन गर्ने निउरिने। दसैँ आछ तिहार नि आछ, बल्ल मेरो मन साह्रै रमाछ।
कार्यक्रमको अन्त्यमा देश विदेशमा बसेर यतिखेर कार्यक्रम हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूले खुमन अधिकारीलाई माया गर्नुभएको छ। विशेष त मैले के भन्छु भने सच्चा कलाकारलाई माया गरिदिनु होला, होइन? अहिले पछिल्लो समयमा भित्रिएका विकृति अनि पछिल्लो समयमा आएका गीतहरू गायक गायिका बन्नै नसक्ने गायक गायिका पनि जबरजस्ती गायक गायिका बनिरहनु भएको छ। त्योभन्दा पनि यो गीत राम्रो छ, यो गीतमा राम्रो स्वर छ भनेका गीतहरू यहाँहरूलाई पक्कै पनि हामीभन्दा पनि सम्पूर्ण श्रोता दर्शकहरू बाठा हुनुहुन्छ आजभोलि। राम्रा गीतहरूलाई माया गरिदिनु होला। खुमन अधिकारीलाई त माया गरिरहनु भएको छ नै, आगामी दिनमा अझै माया गरिरहनु होला। यहाँहरूको मायाको खाँचो छ। यहाँलाई धेरै धेरै धन्यवाद। गुड मर्निङ टिभी नेपाल हेर्दै गर्नुहोला। हाम्रा गीतहरू यहाँ पनि बज्ने गर्छन्, हाम्रा प्रस्तुतिहरू यहाँ पनि चलिरहनेछन्।
धेरै धेरै धन्यवाद समयको लागि।
Thank you so much.
आजको कार्यक्रम यति नै। हामीसँग खुमन अधिकारीज्यू हुनुहुन्थ्यो, उहाँसँग छोटो मिठो गफगाफ गऱ्यौँ। फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला। आज हामी चर्चा गरिरहेका थियौँ चर्चित लोक तथा दोहोरी गायक खुमन अधिकारीसँग। धेरै कुरा गर्न पाएनौँ, फेरि अर्को भेटमा कुराकानी गरौँला। उहाँलाई पनि निकै नै हतार थियो, त्यो कारणले हामीले छोटो कुराकानी गरेका थियौँ। जसरी यो वर्षको तीज गयो, यो वर्षको तीजमा सर्वाधिक गीत बनाउने, सर्वाधिक गीत रेकर्ड गर्ने गायकमा हुनुहुन्थ्यो खुमनजी। त्यसैले मैले यी विषयवस्तुहरूलाई चाहिँ समेटेकी थिएँ र गीत सङ्गीतको धेरै चर्चा गर्न नपाए तापनि हामीले थोरै उहाँको हालखबर सँगसँगै उहाँका गीत सङ्गीतहरू कसरी दर्शकहरूले मूल्याङ्कन गरिराख्नु भएको छ। हुन त यहाँहरूलाई अवगत छ कि छैन, लोकगीत सङ्गीत प्रेमी जसले यतिखेर मलाई हेरिराख्नु भएको छ, यतिखेरको बृहत रूपमा विकसित भएको लोकदोहोरी गीत, पप गीत, आधुनिक गीतहरू चलिरहेका छन्, भइरहेका छन्। अब जमाना फरक भइसक्यो। युट्युबमा यदि सर्च गरेर तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ विदेशमा हुनुहुन्छ या त नेपालमा हुनुहुन्छ, विदेशमा हुने साथीहरूले मस्तले कार्यक्रम हेरिदिनु भयो भनेदेखि एक एक रुपैयाँ जम्मा हुन्छ। तपाईँ विदेशमा रहेर माया गर्नुहुन्छ भने, सब्सक्राइब लाइक गर्नुहुन्छ भने, अझ नेपालमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभएको पुरा हेर्नुभयो, मस्तले हेर्नुभयो भने पनि युट्युबमा म्युजिक भिडियो, इन्टरभ्यू लगायत लगायत जे पनि आइरहेका हुन्छन्। जे पनि त नहेर्नुहोला, सेन्सर गरेर हेर्नुहोला। तपाईँ धेरै बुझ्ने हुनुहुन्छ, धेरै जान्ने हुनुहुन्छ, हामीले धेरै भन्नु पनि पर्दैन होइन। नेपालमा त्यति पनि आउँदैन। त्यसैले विदेशमा बस्नुहुने चाहिँ नेपाली दाजुभाइहरूलाई लक्षित गरेर चाहिँ अलिकति अब परिवर्तन भइरहेको छ, विकृति आइरहेको छ, विसङ्गति आइरहेको छ भनिरहेको बेलामा अब त्यही नै धेरै नै सर्च गरेर हेरिराख्नुहुन्छ। त्यो कारणले पनि चेन्ज गर्नुपर्ने अवस्था छ है भनेर चाहिँ बाध्यतामा हुनुहुन्छ लोकदोहोरी गायक गायिकाहरू, सर्जकहरू, कम्पनीका मालिकहरू। तर पनि हाम्रा संस्कृति, हाम्रा धरोहरलाई जोगाउने गीतहरू पनि आइरहेका छन्। यसै सम्बन्धी थोरै आज मैले चर्चा गर्दै थिएँ। आजको कार्यक्रम रमाइलो लाग्यो होला, साथ दिनुहोला। गुड मर्निङ टिभी नेपाल हेर्दै रहनुहोला। म शोभा त्रिपाठी पुनः आउनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला। पुनः एकपटक विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।